भजिया होला। ताराले मेसिन बिग्रिन्छ नि त अनि।
सुँगुर ल्याएको त धेरै पो भयो त, 6-7 महिना भयो।
4 महिना भयो नि, 4 महिना भयो नि सुँगुर नलिएको, थाहा छैन। कोरोना लागेको
सो गाइस, यो चाहिँ टाउको है, सुँगुरको टाउको हो। सो गाइस, यहाँ चाहिँ टाउको चिरफार कार्य गर्दैछ ड्याडले है।
कोरोना धापाको,
कोरोना धपाएको हो यो चाहिँ होइन।
यो कोरोना धापाको टाउको चेटेर,
3-4 महिनाको बादमा चाहिँ कोरोनाले गर्दाखेरि सुँगुर बल्ल ल्याइ पुऱ्यायो है ड्याडले।
यो कोरोना धापाको है, कोरोना
एकदम फ्रेस फ्रेस मासु खानुपर्छ होइन, स्वास्थ्यको लागि राम्रो हुन्छ।
कोरोना धापाको। मगर कान्छा दोकाने तिन चारजना, तिनजना त मान्छे खोजिदियो भन्दै थियो मेक्सिकने, गाडी लिएर लिनु आउँछ अरे कि सुँगुरको मासु खानु। उसले चाहिँ 1.5 किलो हुन्छ अरे नि मेक्सिकनहरू। अनि सानोलाई भनिदिने, सानो दाजुलाई भन्दै थियो, भनेको कहाँ निकाल्नु सक्छौ भन्दै थियो। अनि मैले कलै गरेँ।
टाउको कसरी चिरफार गर्ने भनेर यहाँ अब ड्याडले यहाँनिर पुरै
मेसी गर्ने मान्छे हौ, तिनजना खोजेको मगर कान्छा लुगा दोकाने
तालिम एकदम।
उहाँ हेरिबस्छ।
सो यहाँ चाहिँ चिरफार, टाउको चिरफार हुँदैछ होइन। टाउको चाहिँ कसरी फोर्ने भनेर चाहिँ यहाँ तपाईँहरूले यो भिडियो पुरै हेर्नुपर्ने हुन्छ सुरुदेखि अन्तिमसम्म। टाउको अपरेसन हुँदैछ यहाँ चाहिँ, ड्याडले टाउको अपरेसन गर्दैछ। यो मासु देख्दा त मलाई नेपालको याद आयो। नेपालको $500 अरे यहाँ चाहिँ। नेपालको चाहिँ पऱ्यो 60, नेपालको चाहिँ पऱ्यो 50,000, 50-55 हजार जति पऱ्यो नेपालको चाहिँ।
निसो जहिले पोलेर खान्छ ढुक्कै नि, गाह्रो हुन्छ त पोलेर ढुक्कै खान्छ। अँ त्यो चाहिँ रिप्स रहेछ करङ। के ओ फ्यानको छ।
लु गाइस, यहाँ चाहिँ अब मासु जोखाइ हुँदैछ है। टक्कै यो चाहिँ नेपालबाट ल्याएको हो, ढक्कल्ला पनि छ होइन। यो 25 डलरको मासु, 25 डलरको मासु चाहिँ कति केजी भयो?
आफू 3 किलो आधा मात्रै
3.5 केजी आज है। 25 डलरको मासु चाहिँ साढे तिन केजी आज।
अहिले साह्रो कोरोनाले बढेको छ दाम।
कोरोनाले भाउ बढेको नि हेर नि, होइन?
25 डलरको मासु हेर्नुहोस् है साथी हो, यहीँ 25 डलरको मासु चाहिँ।
करङ ठुल्ठुलो बनाएछ नि त हौ, करङ नि ठुल्ठुलो बनाएछ क्या यिनीहरूले। खै टाउको
थियो $25को, 3.5 केजी।
आज पोल्छ ज्वाइँले भरे उठ्नु। पोल्यो भने म पनि पोल्ने एउटा लगेर।
यो चाहिँ ड्याडको साइड जब हो है, साइड बिजनेस है। कोरोनाले गर्दाखेरि आफ्टर 3-4 मन्थको बादमा ल्याएको।
काट्ने
अरू बेला चाहिँ महिनै महिनै पछि ल्याउँथ्यो होइन।
म काट्ने छ अनि काट्ने।
सो 3.5 केजी मासु छ यहाँ चाहिँ $25को।
सोलिनीको कहाँ? ए, सोलिनीले काट्छ नि।
धेरै
डर ऊ।
यो पनि लाउनु पर्छ।
$25को मासु हेर्नु होला। मासु चाहिँ यस्तो ताजा छ, pure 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 black pork हो यो चाहिँ, कालो सुँगुर हो।
कराउनु यहाँ राख्नु।
हेर्नु होला यो बोसो हेर्नु होला कति मोटो रहेछ त्यो। धेर भयो अलिक त्यहाँ।
धेर भयो भिजेन नि।
मान्छेले चाहिँ काटेर चाहिँ
अब केमा पोका पार्छ?
खै अब खोज्नुपर्छ होला हौ घर घरमा।
बजारमा भेटेन, सोद्धा पनि पाउँदैन, दुई ठाउँ गयो नरे।
सो गाइस फाइनली मासु काटिसक्यो है। अब चाहिँ मेरो चाहिँ फेरि कर्जी मर्जी एकदम भुटुवा चाहिँ यो ब्लड लगाएको चाहिँ एकदम मेरो चाहिँ फेभरेट हो होइन। सो गाइस म चाहिँ अब लिँदैछु, तपाईँहरूलाई कस्तो लाग्छ है। मसँग यहाँ तोङ्बा पनि छ है। सो तोङ्बा चाहिँ मेरो फेभरेट हो, खै 3-4 महिनाको होला मेरो मिनिस्टरले बनाइदिएको, होम मिनिस्टरले। अब चाहिँ जस्ट ल गाइस म चाहिँ अब थालेँ त, ल इन्जोय my video. अनि यहाँनिर नयाँ कुरा थपेको छ याङबी। याङबी चाहिँ मैले कहिले चाहेको थिइनँ, फर्स्ट टाइम। बबाल रहेछ। लिम्बूको ज्वाइँहरू चाहिँ खानु याङबी पनि चाख्नु पर्दो रहेछ होइन, चाखेको बबाल। सो गाइस कस्तो लाग्यो मेरो रेसिपी चाहिँ? I hope तपाईँहरूलाई मन पर्यो होला अवश्य। यो चाहिँ याङबिन, यो चाहिँ भुटुवा हो, ए एकदम फ्रेस अर्ग्यानिक पर्क मिट है।
1 2 3।
Specially I want to give big thanks to my dad and my brother है, उहाँले ल्याउनु भएको जो छुट्टी थियो त्यो भएर चाहिँ धेरै भएको थियो यो कोभिड-19ले गर्दा ड्याडले नल्याएको पर्क मिट। सो फाइनली ल्याउनु भयो 3-4 मन्थको बादमा। सो इन्जोय गर्दैछौँ साथीहरू। बाबा मलाई चाहिँ नेपालको याद आयो।
नेपालको याद आयो? नेपालको जस्तै छ नि।
सो नेपालकै फ्लेभर पाएँ आज चाहिँ मैले धेरै वर्ष बादमा होइन। सो गाइस मसँग तोङ्बा छ यहाँ, यो 3-4 महिना भयो होला मेरो मिसेसले मलाई बनाएर राखिदिएको, धेरै भएको थियो नखाएको तोङ्बा।
चाख्नु
सो गाइस म चाहिँ अब लिनु जाँदैछु। हेभी रहेछ। कडा या बुढी।
मासु नपाइने फेरि।
ओ my goodness,
भरे मात्र लड्यो ओड्यो भने छैन त।
सही मिल्यो क्या भुटेको मासु, कर्जी मर्जी र तोङ्बा। सो गाइस कस्तो लाग्यो मेरो ब्लग? I hope तपाईँहरूलाई मन पऱ्यो होला। यदि तपाईँ नयाँ हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। So guys don't forget like, share, comment and subscribe my channel. Bye bye, see you.